हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो नयाँ भिडियोमा। भन्दै खाना खाने लागेको आजको चाहिँ यो मेरो टिम्बुरको अचार है, लसुन र खुर्सानीको अचार आमाले बनाउनु भएको, बास्ना जस्तो मिठो आएको छ। हजुर सबैले खाना खाइसक्नुभयो होला भन्दै म पनि मिलेकै छैन यहाँ।
तपाईँलाई चाहिँ बनाएन। गर्न खाएन भने गर्न खाएन।
एक बोका गनायो नि के गर्नु त, बोका मासु बनाएको गनाएर खाँदैन, बाबाले खानुहुन्छ। ए शान्तिले खानुहुन्थ्यो होला नि त। शान्तिले यहाँ चाहिँ मेरो बोडीको सब्जी छ ल, अनि यहाँ चाहिँ मेरो दाल छ, अनि यहाँ दुईवटा अन्डा, अनि यहाँ आमको अचार र ए प्याज नै राखेको थियो। आज चाहिँ खुर्सानी खानु पर्दैन किनकि यहाँ त्यो टिम्बुरको अचारहरू छ नि त, यहाँ मिठो छ, आमाले बनाउनु भएको हिजो। ल खाए ल। यो मोबाइलै राख्ने नमिलेर नि के के भयो के के भएको छ है लाने। ल खाएँ है। टिम्बुरको अचार यो वाउ दामी भयो। आमामामा यस्तो मिठो भयो टिम्बुरको अचार। कस्तो मिठो भयो। टिम्बुरको अचार त दामी भएछ हौ। सब्जीहरू मिठो नभए नि यसमा मोलेर खाने दामी। र सब्जी चाहिँ मिठो भएको छ है, फेरि मिठो भएन नि मोलेर खाने मिठो क्या। लसुनको मिठो बास्ना आएको छ यसमा नि। कस्तो मिठो भएको। यिनीहरूले भन्दा नि आज चाहिँ यो अचारले चाहिँ एकदम मिठो बनाएको छ है। कस्तो खालको। कस्तो मिठो भएर रहेछ है टिम्बुरको यो अचार खुर्सानीको।
कता? माथि बाहिर परेछ। तपाईँ भ्याएपछि यिनीहरूको यो बनाइदिउँ है।
कस्तो पिरो भयो है। भुइँमै खस्यो अचार। थोरै हाल्नु पऱ्यो। लास्ट मिठो भएको छ है यो अचार चाहिँ। धेरै खानु नि हुन्न, यो चाहिँ हाम्रो डल्ले रहेछ। थोरै भात लिएर आएँ मैले, भात थोरै। अचार मिठो भयो भएर कि, अचार मिठो भएको छ। भातसँग मोलेर झन् कस्तो मिठो भएको छ हौ अचार। आमको अचार। टिमुरको अचार अझै खानु मन लाग्छ, तर धेरै खानु नै हुन्न कि, किनकि सुकिया खुर्सानी छ नि त त्यसमा, गाह्रो हुन्छ फेरि। यस्तो मिठो भएको छ नि, थोरै चाहिँ खान्छु म, थोरै खान्छु। सकेन हौ, सकेन। दामी। यसले गर्दा आज झन् यस्तो मिठो भएको छ। अब आज फुलपाती, भोलि पर्सि त दसैँको टिका। सबैजना इन्जोय गर्नु ल दसैँमा, टिका लगाएर रमाइलो गर्नु। ह्याप्पी दसैँ फेरि भन्दै बाई बाई।